आधिकारिक रूपमा पुष्टि हुँदाखेरि चाहिँ अब यो यदि यिनीहरू गणतन्त्रको नाममा कलङ्क नै देखिए, कलङ्क पात्र कलङ्क देखियो, मलाई लाग्छ यो निम्न मिनाको दियो यसै गरी पिलिक पिलिक गर्छ जस्तो लाग्छ। यदि यथार्थ हो भनेदेखि यो गणतन्त्रको नाममा लुटतन्त्र व्याप्त देखिन्छ। यसले गणतन्त्र पात्र मात्रै होइन, व्यवस्थालाई नै असर गर्छ जस्तो लाग्छ। अब विवादित मान्छे पदमै बसिराख्नु त ठिक लागेन। नैतिकताको आधारमा उहाँले राजीनामा दिएर यो अनुसन्धान प्रभावित हुने भएकोले राजीनामा दिएर मार्ग प्रशस्त गरेको राम्रो।
अहिलेको परिस्थिति अनुसार उनीहरूले जुन देखाइरहेको साँच्चै भ्रष्टाचारै नभएको भए त्यो समातेर सकिँदैन नि। अख्तियारबाट त जुन चिठी जाँदैन थियो नि। त्यसकारण यो साँच्चै हो जस्तो लाग्यो। जनता पिर मार्ग यही हो के भएको। जनतालाई जुन अहिले बहुदल आएपछि झन् सुविधा हुन्छ भने झन् गाह्रो भयो, बस्न गाह्रो भयो, खान गाह्रो भयो, सबै गाह्रो भएको हुनाले यो साँच्चै हो जस्तो लाग्यो। अब यसको छानबिन राम्रो हुनुपर्यो।
सघाइ ठगीमा रवि लामिछानेको विवाद भयो। विवाद उहाँहरूले के के बोल्नुभएको छ सदनमा, त्यो रेकर्ड त छँदैछ नि त। रवि लामिछानेलाई अभियोग लाग्दाखेरि क्वेसन उठ्दाखेरि उहाँहरूले के बोल्नुभएको थियो त्यो कुरा उहाँहरूकोमा लागु हुनुपर्छ। हामीले देखेको चाहिँ यही हो। एक मिनट बस्नु हुँदैन उहाँले। छानबिनको लागि चाहिँ सहयोग गर्नुपर्छ। पदमा बस्नु, गृहमन्त्रीबाट पदमा बसिराख्नु हुँदैन। एक मिनट उहाँले बस्नु मिल्दैन, उहाँले छोड्नुपर्छ भनेर उहाँहरूले बोल्नुभएको छ। त्यो कुरा उहाँहरूका हकमा पनि लागु हुन्छ।
यो देशको निम्ति र जनताको निम्ति ज्यादै नराम्रो कुरा हो। प्रमाण त होला नहोला, अब कुरा आइसकेपछि यसलाई कसले राम्रो कुरा भन्छ र? अर्को कुरो के भन्नुहुन्छ नि, अहिले हेर्दाखेरि त हामीले स्वच्छ आँखाले हेर्दाखेरि त कोही पनि सत्य छैनन् देखिन्छ। एकपछि अर्को आइरहेपछि त्यही पत्याउने नै हो। प्रमाणले के भन्ला त्यो आफ्नो ठाउँमा छ, तर जनतामा अविश्वास बढ्यो।